साथै नेपाली कांग्रेसमा उहाँ प्रवेश आज हामीले उहाँलाई उहाँको बाउ बाजे सबै नेपाली कांग्रेसबाट विलयन गरेको र गौतमपुर हरिनगर गाउँपालिका आज बन्ने हरिनगर गाउँपालिका आज बनेको छ। योभन्दा पहिले गौतमपुर गाउँ विकास हुँदाखेरि यहाँ जहिले पनि नेपाली कांग्रेसका प्रतिनिधिहरू हामी दुई तिहाईले सबै वार्ड अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत वडा सदस्यहरू पनि हामीले नेपाली कांग्रेसको 2046-48 सालदेखि नै यहाँ नेपाली कांग्रेसको वर्चस्व भएको यो ठाउँ हो। तर हाम्रो यो संघीयता आइसकेपछि पहिलोपल्ट संघीयताको आधारमा निर्वाचन भएपछि हरिनगर गाउँपालिका बनेपछि हरिनगर गाउँपालिकाको निर्वाचनमा हामीले हरिनगर गाउँपालिकाको 3 नम्बर वार्डमा हार बिहोर्नु पर्यो र हार मात्रै होइन, परिणामभन्दा थोरै मत हामी नेपाली कांग्रेसले यो ठाउँमा पाएको छौँ, जहाँ नेपाली कांग्रेसको 99% भोट गौतमपुरबाट गौतमपुरका वासीहरूले, गौतमपुरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेपाली कांग्रेसमा 2048 सालदेखि 2074 सालसम्म नेपाली कांग्रेसमा आस्था राखेर भोट हालेको र 2074 सालमा जब पहिलोचोटि संघीयताको अवधारणा आएपछि नेपाली कांग्रेसले यहाँ आफ्ना उम्मेदवार दिँदाखेरि म पनि हरिनगर गाउँपालिकाको अध्यक्षको हिसाबले मैले थोरै मत पाएका थिएँ। हाम्रा वडा अध्यक्षले पनि थोरै मत पाएर पराजित हुनुभयो र यो ठाउँ हामीलाई धेरै गाह्रो भयो। यो ठाउँलाई हामीले कसरी अब फेरि पुरानो ठाउँमा फर्काउने त्यसको सोचमा हामी सबै नेपाली कांग्रेसका जिम्मेवार साथीहरू, हरिनगर 3 नम्बरका पार्टी सभापति लगायत हाम्रा आदरणीय मेरा मित्र हेमनारायणजी लगायत सम्पूर्णले हामीले चिन्ता व्यक्त गर्दै गए र यसलाई हामीले पूर्ति गर्नुपर्छ, नेपाली कांग्रेसले फेरि 3 नम्बर वार्डलाई पुरानै अवस्थामा फर्काउनुपर्छ भन्ने सोचका साथ हामीले आज यो कार्यक्रमको आयोजना गरेर नेपाली कांग्रेस 2048 साल 49 सालको पहिलो गाउँ विकासको चुनावमा यो ठाउँमा हामीले जसरी नेपाली कांग्रेस बढीभन्दा बढी मत लिएर जिताएका थिए त्यो अवस्था फर्काउनका लागि आज फेरि यो ठाउँमा हामीले प्रवेशी गराएर सम्पूर्ण साथीलाई एक मन बनाएर एउटा दिल बनाएर नेपाली कांग्रेसमा कुनै गुट गुट छैन भनेर सन्देश दिएर हामीले फेरि यो हरिनगर गाउँपालिकामा 7वटा वार्डमा जितेर नेपाली कांग्रेसले र अध्यक्ष उपाध्यक्ष सम्पूर्ण पदमा 37औं सिटमा हामी जित्ने तयारी गर्ने अवस्थामा आज 3 नम्बर वार्डमा हामी प्रवेशी कार्यक्रम गर्दैछौँ। साथीहरू, यो हरिनगर गाउँपालिकाले जुन किसिमको एउटा विकासको संरचनाहरू अगाडि बढाएको छ, जुन किसिमको विकासहरू गरेको छ, यहाँ हरिनगर गाउँपालिकाका अन्य पार्टीहरूलाई छटपटी लागेको छ। कस्तो छटपटी लागेको छ उनीहरूले कि हाम्रो अब हरिनगर गाउँपालिकामा एमालेको बिउ बच्छ कि बच्दैन र एमालेको बिउ बचाउनको लागि उनीहरूले आज हाम्रो प्रवेशी कार्यक्रममा पनि धेरै अप्ठ्यारो बाधा विरोधहरू र मान्छेलाई रोक्ने सम्म प्रयास गरेको छ। त्यसकारण अब नेपाली कांग्रेसलाई यो हरिनगर गाउँपालिका मात्र होइन, हामीले त्यस्तो सङ्कटको टाइममा सुनसरी जिल्लामा 9 स्थानमा हामी प्राप्त गरेर विजय गरेका थिएँ र 6वटा प्रदेशमा 3टा प्रदेश हाम्रो थियो, 4वटा सङ्घीय सरकार सङ्घीय संसदमा हाम्रो 3टा सङ्घीय संसद थियो। अब हामीले नेपाली कांग्रेसले आफ्ना कामहरू नेपाली कांग्रेसले गरेका विकासहरू नेपाली कांग्रेसले सम्पूर्ण 2003 सालदेखि 2000 आज 78-79 सम्म आएका नेपाली कांग्रेसहरूले गरेका कामहरू र यसलाई हामीले सबैतिरबाट जनतालाई विश्वासमा लिएर हामीले यो सुनसरी जिल्लामा फेरि पुरानै जसरी हामीले 2074 सालमा सबै सिटमा हामी जितेका थिए त्यस्तै अवस्थामा फेरि फर्काउनु पर्छ। त्यसमा कुनै पनि साथीले कतैबाट हाम्रो बीचमा भ्रम गरेर यो गुट उपगुटको कुरा गर्छन्, त्यसलाई सबै साथीले चिर्नुपर्छ, त्यसलाई नकार्नुपर्छ र त्यसलाई अस्वीकार गर्नुपर्छ। मेरो मान्यता छ, म यो साथीहरूलाई आग्रह पनि गर्छु। हाम्रो बीचमा 14 महाधिवेशनको दरमियानमा नेपाली कांग्रेसले खुला रूपमा पार्टीको अधिवेशन गरायो, प्रजातान्त्रिक हिसाबले अधिवेशन गरायो। त्यही ठाउँमा कम्युनिस्ट एमालेको अधिवेशनमा टिके अनुसार अधिवेशन भएको छ। त्यहाँ कसरी विवाद हुन्छ? हाम्रो बीचमा प्रजातान्त्रिक हिसाबले अधिवेशन भएपछि वाद विवाद हुन्छ। हाम्रोमा नेताहरू आफ्नोमा कम्पिटिसन गर्छन्, प्रतिस्पर्धा गर्छन् र त्यहाँ सबै नेताहरूले आफ्नै भित्र त्यहाँ अगाडि बढ्न कोसिस गर्छन्। जब जहाँ कुनै पनि परिवारमा एक अर्कालाई कम्पिटिसन गर्न खोज्छन् त्यहाँ केही न केही कुराहरू आउँछन्, समस्याहरू आउँछन् र त्यो समस्याहरूलाई घरभित्र हामी निप्टाउन सक्छौँ। जहाँ एकतन्त्रीय शासन हुन्छ, जहाँ पार्टीमा विचार व्यक्त गर्न सक्दैन, त्यो पार्टीभित्र टिकेको प्रक्रियाबाट केन्द्र गाउँदेखि केन्द्रसम्म त्यहाँ उनीहरूले अगाडि बढ्छन्, त्यहाँ कसरी विवाद हुन्छ। त्यसकारण नेपाली कांग्रेसमा 14 महाधिवेशनमा केही तिता मिठा हाम्रा साथीहरूको बीचमा भएको हो। त्यो तिता मिठालाई हामीले सबैले बिर्सिसकेका छौँ र बिर्सने आवश्यकतामा हामी जरुरी छ, बिर्सनुपर्छ सबै साथीले। र हामीले अब एक ढिक्का भएर नेपाली कांग्रेसले अब हामीले 2079 सालको स्थानीय तहमा सबै सिटमा प्रदेश र स्थानीय तह र प्रदेश सङ्घमा हामीले नेपाली कांग्रेसको सरकारको आवश्यकता छ र यो जनताको माग पनि हो, यो देशको आवश्यकता पनि हो। अहिले धेरै कुराहरू हाम्रा मान्य मन्त्रीज्यू के भन्छन् उहाँ कुरा राख्नुहुन्छ। मैले यो हरिनगर गाउँपालिकाका एउटा मात्रै साथीहरूको बीचमा केही कुरा राख्न दिनुभएको प्रवेशी कार्यक्रमको रूपमा हामीले मलाई पनि केही कुरा राख्न दिएकोमा म फेरि पनि यहाँ गौतमपुरका पार्टी सभापति लगायत हाम्रा यहाँका नेपाली कांग्रेसका जिम्मेवार साथीहरूलाई म धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। जय नेपाल, जय।